आखिर सती प्रथा साँच्चै शास्त्र वा पुराणहरूमा वर्णित वा पुण्य मिल्छ भनेर नै सुरुवात भएको हो वा विधवा बनेकी महिलालाई पारिवारिक सामाजिक दबावले सती जान बाध्य बनाइएको भन्ने नै मूल प्रश्न हो। सती शब्द हिन्दूहरूको आख्यानको रूपमा रहेको स्कन्द पुराण पहिलो खण्डको रूपमा रहेको केदार खण्डबाट आएको हो। यस खण्डमा महादेवका कथाहरू छन्, जसमा महादेवका पहिलो पत्नी सतीदेवीको वर्णन गरिएको छ। आफ्ना पति महादेवप्रति आफ्नै पिताले गरेको दुर्वचन सहन नसकेर सतीदेवीले होमको लागि बनाइएको कुण्डमा हाम फालेर आफ्नो जीवन अर्पित गर्छिन् र महादेव शोकले व्याकुल भएर सतीदेवीको शरीर बोकेर भौतारिन्छन्। यही क्रममा गलेर अङ्गपतन हुँदा हरेक अङ्गपतन भएको स्थानमा पीठ स्थापना गरिएको वर्णन गरिएको छ। यही नै सती शब्दको सुरुवात हो। तर सतीले पतिको निन्दा सहन नसकेर गरिएको आत्मदाहको कथालाई पतिको मृत्युपछि आत्मदाह गर्न बाध्य बनाइयो। नेपालमा कहिलेदेखि विधवा महिलालाई सती जान बाध्य बनाइयो भन्ने प्रमाण खोज्दा विक्रम सम्वत 521मा पहिलो सती गएको भेटिएको भन्ने एलेक्स माइकेलको पुस्तक हिन्दुइजम पास्ट एन्ड प्रेजेन्टमा उल्लेख गरिएको छ। सती जान इच्छुक हुने महिला भन्दा बढी सती जान बाध्य बनाइएका घटना धेरै पढ्न पाइन्छ। धर्मको नाममा तथा सतीत्वको नाममा पनि सती जान मानसिक रूपले बाध्य बनाइन्थ्यो। विधवा महिलाका केही घटनाका कारणले पनि समाजमा धर्म ग्रन्थहरूले विधवालाई सती जान धार्मिक दबाब दिन थालेका थिए। सती जान नमान्नेहरूलाई करकापमा तथा जबरजस्ती पतिको चितामा राखिन्थ्यो। उनको पीडामय चिच्याहट नसुन्निउन् भनेर बाजासहित सती जाने कार्यलाई उत्सव झैँ गरिन्थ्यो। चिताबाट भाग्न खोजे ढुङ्गाले हानेर वा बाँसका भाटाले हिर्काएर बेहोस बनाएर पनि चितामा जलाइन्थ्यो। यति क्रूर र अमानवीय धार्मिक हत्या गरिन्थ्यो। पाँचौं शताब्दीबाट नै सती जान बाध्य बनाइएको भनिए तापनि यसको सबैभन्दा बढी घटना 18औं शताब्दीमा भेटिन्छ। साधारण परिवारमा भन्दा बढी राजपरिवारमा तथा सम्भ्रान्त परिवारमा देखिन्थ्यो। ब्राह्मण र नेवार परिवारमा सबैभन्दा न्यून सतीका घटनाहरू भेटिन्छ। नेपालमा सती प्रथामा बन्देजको सुरुवात जंगबहादुरले 1910को पुस 23 गते बिहिबार जारी गरेको मुलुकी ऐनमा सती जान्याको सम्बन्धी महल नै लेखेका थिए। यस अर्थले सती प्रथाको उन्मूलन चन्द्र शमशेरले गरे तापनि सुरुवात भने जंगबहादुरले नै गरेका थिए। यसपछि विक्रम सम्वत 1944 असार 22 गते सोमबार वीर शमशेरले सती प्रथा उन्मूलन गर्ने, 1944को इस्तिहारमा सती जानका लागि सरकारसँग अनुमति लिनुपर्ने, अन्यथा सजायको भागीदार हुने उल्लेख गरेका थिए। यसपछि बल्ल विक्रम सम्वत 1977 असार 25 गते चन्द्र शमशेरले सती जान पूर्ण रूपमा बन्देज नै लगाइदिए। सती प्रथा उन्मूलनको 100 वर्ष नाघिसकेको अवस्थामा पनि अझै यस प्रथाको निशानीको रूपमा सतीद्वार तथा सती ढुङ्गाले हानेसम्म सती प्रथाको यादहरू दिलाइरहने गर्दछ। जंगबहादुरले मुलुकी ऐनमा सती जान्याको महल नै राखेको भए तापनि उनको 1933 फागुन 16 गते आइतबार पत्थरघट्टामा निधन भई फागुन 19 गते बुधबार अन्त्येष्टि गरिँदा उनको साथमा उनका तीनजना रानीहरू पुतली महारानी, मैया महारानी, मिश्री महारानी सती गएका थिए।